गरेर यसरी हाम्रो विद्यासागर उच्चतर माध्यमिक विद्यालयलाई यो भेन्यू सेलेक्ट गरिदिनु भएकोमा म District Youth Road Safety Committee Darjeeling लाई र विशेष गरी एआरटिओ सर, एमबिआई सर, उहाँहरूलाई विद्यालयको पक्षबाट हार्दिक धन्यवाद।
सचेतना कार्यक्रमै भनौँ भइरहेको छ। यो सबैको लागि, विद्यार्थी मात्र होइन, हामी सबै जनसाधारणको लागि एउटा मुख्य जनचेतना कार्यक्रम हो। सबैले यो विषयमा जान्नुपर्ने कुराहरू छ, जान्नुपर्ने आवश्यक कुराहरू आज हामीले सुन्छौँ होला।
विशेष गरी चाहिँ म यो रोड सेफको लागि चाहिँ प्रायः भन्छु, ड्राइभरहरूभन्दा हाम्रो भाइ बहिनीहरूलाई जो आउँदै चाहिँ हेलमेटहरू अलिकति ल्याएर चलाइदिनुहोस्। यहाँनिर धेरै देख्छु कि कोहीहरूले हेलमेट नल्याएर छ, हामीले रोकेर सोद्धा भन्छ कि सर उहीँ गएको, अलिकति गएको भनेर, तर एक्सिडेन्ट त उहीँ भनेर आउँदैन। कतिजना हाम्रो बहिनीहरू छ, ब्युटी पार्लरबाट आउँछ, हेयर स्टाइलको लागि हेलमेट ल्याउँदैन, तर भोलि तिम्रो त्यो टाउकै रहेन भने के को हेयर स्टाइल भन्नुहोस् त? होइन, एक्सिडेन्ट भनेर आउँदैन। अन्त प्रायः जस्तो पकेट रुख छ, प्रायः जस्तोको डकुमेन्ट्स छैन, हेर्छु डकुमेन्ट्स कुनै पनि हुँदैन उनीहरूको, तर पनि हेलमेट टाउकोमा नलाएर स्कुटीको सिट मुनि, कुइनामा, लेग गार्डमा झुन्ड्याएर आउँछ। एक्सिडेन्ट हुँदा त टाउको जोगाउनु पऱ्यो, कुइना त होइन। अन्त कतिजनालाई त्यो भन्दा मान्दैन। अन्त विशेष गरेर प्रायः जस्तो देख्छु कि स्टुडेन्ट भाइहरू हुन्छ यहाँनिर, जसको अन्डर एज छ, जसको लाइसेन्स पनि छैन, तिनीहरूले हेलमेटहरू कहिले पनि लाउँदैन। प्लस अर्को के छ, एक्जस्ट, त्यो अलिकति तपाईँहरूले उयो नगर्दा, मोडिफाई नगर्दा, किनभने त्यसले गर्दा धेरै प्रब्लम हुन्छ। साउन्ड पल्युसन पनि छ, छेउछेउको बजारतिर नानीहरू हुन्छ, कोही बिमार हुन्छ घरमा, त्यो एक्जस्टले गर्दा पनि प्रब्लम हुन्छ। अन्त त्यही भन्छु कि सेफ ड्राइभमा तपाईँहरूले मजाले हेलमेटहरू राख्नु, डकुमेन्ट्सहरू अप टु डेट गर्नुहोस्, इन्सुरेन्सहरू राख्नुहोस्, बाटोमा हिँड्ने मान्छेहरूलाई जोगाएर कुदाइदिनुहोस्। अन्त टिचर्सहरूलाई पनि म एउटा रिक्वेस्ट गर्छु कि अन्डर एजको नानीहरूलाई स्कुटीहरू लिएर आउनु नदिनुहोस्। प्लस कानमा हेडफोन लगाएर हिँड्छ, त्योहरू तपाईँहरूले भन्नु। हामी सबैसँग त सबैको पछाडि त हामी लाग्नु सक्दैन, जसलाई भेट्छ हामी केस दिन्छ, तर आज केस दिए फेरि भोलि त्यही हो। किनभने हामीले जस्तो केस दिन्छौँ, चलन काटेको हुँदैन, हामीलाई रेफरेन्स आइहाल्छ, चाहे त्यो पोलिटिकली हो या ठुलो मान्छे हो। अन्त हामी के गर्नु, केस नदिउँ हामी पनि भएन, दिउँ भने प्रेसराइज छ। र त्यो अब तपाईँहरू टिचर्सहरूले पनि अलिकति बुझिदिनु पऱ्यो। अन्त सबै नानीहरूले एउटा प्यारेन्ट्सहरूलाई पनि भन्नुहोस् कि अन्डर एजको नानीहरूलाई चाहिँ स्कुटी बाइकहरू एकदमै नदिनुहोस्।
मेरो पक्षबाट भन्नु एक्चुअली केही पनि छैन है, किनभने यसको जुन चाहिँ पार्टिकुलर डिपार्टमेन्टको जति पनि व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूले सबै भनिसक्नुभयो। सेफ्टी है, ट्राभल गर्दा, ड्राइभिङ गर्दा तपाईँहरूकोमा कुन कुन चिज हेरेर तपाईँले ट्राभल गर्नुपर्छ, पास दिँदा कसरी दिनुपर्छ है, लेफ्ट राइट है, लाइसेन्स निकाल्ने उमेर कति हो, तपाईँहरू यो सबै कुरो तपाईँहरूले पाइसक्नुभयो है। कानुनी जुन चाहिँ कारवाही हुन्छ, चलान काटिन्छ, तपाईँहरूले ठिकसँगले तपाईँले ड्राइभिङ गर्नुभएको छैन भने है, ऱ्यास ड्राइभिङ हुन्छ, थुप्रै किसिमको थुप्रै केसेसहरू हुन्छ। यो सबैको विषयमा तपाईँहरूले जानकारी पाइसक्नुभयो है। विशेष गरेर म एक दुईवटा विषयमा हाइलाइट गर्छु है। त्यो चाहिँ के भन्दाखेरि, अनि हाम्रो नानीहरू छोरी मानिसहरूभन्दा, छोरीहरू भन्दाखेरि बेसी छोराहरू है, उहाँहरूको चाहिँ एउटा उमेरको एउटा हुन्छ नि त है, 16, 15, 16 पुगेपछि चाहिँ अब घरमा एउटा जिद हुन्छ क्या बाइक किन्ने। हाम्रो बस्ती एरिया हो नि त, हामी त एकदमै बस्ती एरियामा बस्छौँ। म खुदै पनि बस्ती एरिया है, मेरो घर कालिम्पोङ हो, कालिम्पोङको 16 माइल हो। त्यहाँनिर पनि मैले हेर्छु, यहाँ पनि मैले हेर्छु, एउटा हुन्छ कि अब 15 अलिकति नानीहरू ठुलो भएपछि चाहिँ स्कुटी, अलिकति परिवार राम्रो छ भने बाइक किन्ने एउटा जिद हुन्छ, त्यो एउटा उनीहरूको एउटा हुन्छ है। त्यहाँदेखिको किनिदिन्छ, किनेपछि अब लाइसेन्स हुँदैन है, लाइसेन्स बनाउनुको लागि अब लाइसेन्सको पनि तरिका छ नि त, तपाईँहरूले सिक्नु हुँदैछ भने लर्निङ लाइसेन्स बनिन्छ, त्यसको बादमा तपाईँहरूको एउटा है लाइसेन्स बनिन्छ। त्यो अब लाइसेन्स हुनुको मतलब चाहिँ यो होइन कि तपाईँले जस्तो सुकै जेसुकै जस्तो पाराले ड्राइभ गर्नुहुन्छ, त्यो होइन। हाम्रो पहाडको एरियामा बाटो कस्तो छ, तपाईँहरूले यो ओह्रालो जामुनीको ओह्रालो जब आउनुहुन्छ हेर्नुहोस् है, बाटोको एकदमै रफ छ नि त, सावधानी हटी दुर्घटना घटी भनेको सुन्नु भएको छ है। सानो पनि तपाईँहरूले मिस्टेक गर्नुभयो भने तपाईँको लाइफ चाहिँ तपाईँको सकिन्छ है। मैले लास्ट इयरको एउटा रिपोर्ट हेरेको थिएँ, त्यसमा चाहिँ हाम्रो टोटल इन्डियामा जो चाहिँ एक्सिडेन्टले मर्छ मानिसहरू मर्छ एक्सिडेन्टले, त्यो क्यान्सरको पीडितभन्दा धेरै चाहिँ एक्सिडेन्टले, रोड एक्सिडेन्टले मान्छे मर्छ भनेर मैले रिपोर्ट हेरेको थिएँ। लास्ट इयरको 23को रिपोर्ट हेरेको थिएँ मैले। क्यान्सरले हाम्रो इन्डियामा जति मान्छे मर्छ त्योभन्दा धेरै चाहिँ रोड एक्सिडेन्टले मान्छे मर्छ भनेको सुनेको थिएँ। अब तपाईँले विचार गर्नुहोस्, हामीले मनपरी खाएर है हाम्रो स्वास्थ्यलाई याद नराखिकन हामी क्यान्सरले मर्नुको लागि अब त्यो क्यान्सरको स्टेजमा पुग्नुभन्दा अगाडि नै हामी चाहिँ रफ ड्राइभ गर्ने, त्योबाट हामीले एउटा याद गर्नुहोस् न लाइफको महत्त्व। आमा बाबाले हुर्कायो, जन्मायो, हुर्कायो, बढायो, पढायो, तपाईँहरूलाई सक्षम बनायो, गाडी चलाउनेसम्म सक्षम बनायो नि त। त्यसमा कतिवटा नैतिक पक्ष पनि हुन्छ। तपाईँहरूको पनि एउटा दायित्व पनि छ कि आमा बाबाको अपेक्षा, समाजको अपेक्षामा चाहिँ उत्रिनु पर्यो नि त। विशेष छोराहरूलाई नै म भन्छु, ड्राइभिङमा छोरीहरूको पनि स्कुटी लिएर हिँडेको मैले देखेको छु, कतिवटा मिम्सहरू पनि देखेको छु, हात्ती पनि डराएर भाग्दै गरेको छोरीहरूले स्कुटी चलाउँदाखेरि हेर्नु भएको छ होला तपाईँहरू सबैजनाले रिल्समा। एकदमै राम्रो हाम्रो छोरीहरूले त्यति ड्राइभिङमा त्यस्तो डरलाग्दो रफ ड्राइभिङ गरेर एक्सिडेन्ट भयो अरे भनेको हामी एकदमै बिरलै सुन्न पाउँछौँ। तर छोरा मानिसहरूकोमा चाहिँ एउटा हुन्छ है, पहिला बात त गर्लफ्रेन्ड घुमाउने है, अनि अर्को बात चाहिँ देखाउने, सोइङ अफ देखाउनु, त्योपट्टि कहिले पनि नजानुहोस् है। त्यसो गर्दाखेरि चाहिँ तपाईँहरूको जीवनबाट तपाईँले हात धुनुहुन्छ अवश्य। तपाईँ अपाहिज भएर बस्नुभयो भने, तपाईँको ब्रेन ह्यामरेज भयो, तपाईँको प्यारालाइसिस भयो भने त्यो आमा बाबालाई चाहिँ कति कष्ट हुन्छ। जुन उमेरमा तपाईँले आमा बाबाले हेर्ने टाइममा चाहिँ आमा बाबाले तपाईँलाई हेर्नुपर्छ। त्यसले गर्दाखेरि सानो मिस्टेक पनि तपाईँहरूको एकदमै यही चिजहरूबाट बाँच्नुको लागि चाहिँ आज यत्रोजना अफिसियल्सहरू तिमी हामी बिचमा आएर यो रोड सेफ्टीको विषयमा यो सेमिनार गर्दैछौँ नि त हामीले, होइन? कसको लागि? अघि एमबिए सरले भन्नुहुँदै थियो, सरहरूलाई देखेपछि चाहिँ टक्कै हेलमेट लगाउँछ, त्यहाँदेखि चाहिँ पार भएपछि फेरि अलिक पर गएर खोलेर फेरि जान्छ है। मैले एउटा एड देखेको थिएँ कि टाउको तिम्रो, टाउको तिम्रो, सुरक्षा तिम्रो भनेर कहीँ लेखेको थियो, कहीँ पढेको थिएँ मैले। त्यो टाउको त तिम्रो हो नि त। अन्त पुलिससँग डर्नुको लागि पुलिसको अगाडि मात्रै लाएर त्यो चाहिँ फाइन तिर्नुपर्छ भनेर होला एक्चुअली, होइन? लगायो, त्यहाँदेखि अलिक पर गयो, खोल्यो फेरि, होइन? तर सेफ्टी बस्नु है, त्यो चाहिँ आजको अब समस्या भइरहेको छ। जुन किसिमको हाम्रोमा रिसोर्सेसहरू छ, जुन किसिमको पपुलेसन बढ्दैछ, जुन किसिमको number of vehicle, number of गाडी बढ्दैछ है। दार्जिलिङमा तपाईँहरू जसको पनि पर्सनल गाडी छ, दार्जिलिङमा तपाईँहरूले पर्सनल गाडी लिएर जानुहुन्छ कहाँ राख्नुहुन्छ? बडो समस्या, गाडी राख्ने जग्गै हुँदैन। तपाईँले गाडीबाट उत्रेर गएर सपिङ गर्छु र गाडीमा चढेर जान्छु भनेर चाहिँ कहिले नसोच्दा पनि हुन्छ। त्यस्तो किसिमको सिचुएसन not only Darjeeling, कालिम्पोङमा पनि त्यस्तै सिचुएसन छ हर जग्गामा। त्यो 10जना तपाईँको गाडीमा हुन्छ नि, 10जनाले एउटा न एउटा जिनिस रोडसँग रिलेटेड भनिरहेको हुन्छ, के साह्रो गाडी भयो, के साह्रो गाडी भयो, न गाडी राख्ने जग्गा छ न तपाईँको मान्छेभन्दा धेरै गाडी है। अनि अर्को कुरा चाहिँ सिक्किमको सबैजनाले बढी बढाइ गरिरहेको हुन्छ, सिक्किममा ट्रान्सपोर्ट सिस्टम कस्तो राम्रो छ, ट्राफिक सिस्टम एकदमै दामी छ। अब त्यो चिज हामीले पनि गर्नु सक्छौँ, डिपेन्ड्स अन तिमी र मैमाथि छ। हामीले जति सेफ्टी रुल्स, ट्राफिक रुल्स जति फलो गरेर हिँड्छौँ त्यति नै हामी सेफ्टी हुन्छौँ है। त्यो चाहिँ तपाईँ र माथि नै डिपेन्ड गर्छ वेदर यसलाई हामीले सिक्किम जस्तो बनाउँछौँ कि नभएदेखि यसलाई फेरि त्यतिकै हामी छोडिदिन्छौँ, होइन? सिक्किमको उदाहरण गरेको एकदमै मैले सुन्छु पुरा, सिक्किममा कस्तो राम्रो सिस्टम छ, सिक्किममा कस्तो राम्रो सिस्टम छ है। हामी तपाईँ हामी जस्तै त सिक्किममा पनि उहाँहरू पनि उनीहरूको रुल्स रेगुलेसन्स राम्रो छ है, सबै कुरो उहाँको राम्रो छ। तपाईँको पपुलेसन कम्ती, त्यसले गर्दाखेरि उनीहरूकोमा रिसोर्सेसको म्यानेजमेन्ट राम्रो है। त्यसले गर्दाखेरि सबै कुरा हामी एउटा दिन्छौँ, एउटा इक्जाम्पल दिन्छौँ सिक्किममा हेर सिक्किममा भन्ने हुन्छ।
बिएसके भन्ने छ, हौ त्यसमा गएर तपाईँले लाइसेन्सको लागि एप्लिकेसन गर्नु सक्नुहुन्छ अबदेखि 1-2 वर्षपछि। किनकि के छ सिस्टममा भनेपछि खालि ड्राइभिङ लाइसेन्सको लागि पनि अफिस आउनुपर्छ, अफिसमा गएपछि थर्ड पर्सनलाई हामीले पैसा दियो भने लाइसेन्स पाइहाल्छ। यो मेन्टेलिटी चाहिँ तपाईँहरूले भइहाल्यो लाइसेन्स। त्यो मेन्टालिटी चाहिँ नराख्नु, म एलिजिबल छु, म सक्छु त म किन पैसा दिनु, त्यो मेन्टालिटी राख्नु पर्यो। बिएसकेमा तपाईँले जानेन भने युट्युब छ अहिले, युट्युबमा हेर्नुहोस्, युट्युबमा परिवहन डोट gov.inमा गएर तपाईँले कसरी लाइसेन्स एप्लिकेसन गर्नुपर्छ भनेर त्यसमै थाहा पाइहाल्छ। इनकेस त्यहाँ सकेन भने बङ्ग साहित्य केन्द्र प्रत्येक ब्लकमा छ, ब्लक अफिसमा तपाईँहरू भिजिट गर्नुहोस्, त्यहाँ गएर चाहिँ तपाईँले बङ्ग साहित्य केन्द्रमा गएर चाहिँ जुन फी छ तपाईँहरूको कति आउँछ, लर्नर लाइसेन्सको 240, त्यसरी नै 390 डबल क्याटेगोरी छ भने फाइनलको 540, 840, त्यसरी नै तपाईँले जब लाइसेन्स एप्लिकेसन गर्नुभयो भने त्यति नै पैसा लिन्छ, न कि तपाईँले एक्स्ट्रा दिनु पर्दछ ब्रोकरलाई। ड्रिङ्क्स गरेर गाडी चलाउँदैछ, त्यसमा चाहिँ ड्रिङ्क्स गरेर गाडी चलाएको छ भने चाहिँ मान्छेको जुन मेन्टालिटी हुन्छ र बडीको जुन रियाक्सन टाइम हुन्छ त्यो कम हुन्छ। जब इनकेस म गाडी चलाउँदैछु, मलाई थाहा छ गाडी आउँदैछ, गाडी ओभर स्पिडमा छ, मलाई ब्रेक लगाउनु छ, दिमागले काम गर्दैछ तर बडीले रियाक्ट गर्नु टाइम पाउँदैन, डेजिनेस हुन्छ, चक्कर आउँछ उसलाई, त्यो सब छ। त्यसले गर्दा चाहिँ अल्कोहल चलाएर चाहिँ गाडी चलाउनु चाहिँ पाउँदैन। यसमा फाइन पनि छ तपाईँहरूको मिनिमम 5000, सेकेन्ड पेनल्टी भने 10,000 कुरा हो। हाम्रो जुन दार्जिलिङमा चाहिँ यो 2023मा केसेस रिड्युस भएको छ। 2018 427 थियो, 19मा 425, कोभिड टाइममा 375, 2021 397, 22 356 and 23 2028। Last year हाम्रो बहुत भयो, तपाईँले हेर्नु सक्नुहुन्छ।
कस्तो सेफ्टी लिनुपर्छ, कस्तो प्रिकसन लिनुपर्छ? हेलमेट लगाएर हिँड्नु पर्यो, जुत्ताहरू लगाएर हिँड्नु पर्यो कि? हजुर, कहाँको हुनुहुन्छ तपाईँ?
म अप्पर नोट।
अप्पर नोर। सरले आज जुन एवेरनेस गर्नुभयो, सेमिनार गर्नुभयो, यो विषयमा तपाईँले के जानकारी लिनुभयो? के जानकारी लिनुभयो कि लाइसेन्स बेगर गाडी चलाउनुपर्छ?
लाइसेन्स हुनैपर्ने रहेछ।
लाइसेन्स हुनु पर्यो र कति एजदेखि माथि चाहिँ गाडी चलाउनु पर्छ भनेर?
अन्डर 18 अन्डर 18 चाहिँ नचलाउनु, अन्डर 18देखि माथि चाहिँ चलाउनु।
अन्डर 18 चलाउनु पर्छ? 18देखि माथि। त्यसको लागि के के गर्नुपर्छ?
ड्राइभिङ लाइसेन्स हुनैपर्छ, त्यहाँदेखि हेलमेट विथ।
गर्नु भने चाहिँ अब 18 अबोभहरूले चलाउनु पर्छ होइन। अब बाइकहरू स्कुटीहरू अन्त लाइसेन्सहरू बनाउनु पर्छ, अन्त हेलमेटहरू लगाएर हिँड्नु, अन्त
के
हेलमेटहरू युज गर्नु, अन्त ओभर स्पिड नकुद्नु, बाटो हेरी
लाइसेन्स चाहिँ कहाँबाट निकाल्नुपर्छ? सरहरूले के भन्नुभयो?
लाइसेन्स चाहिँ सरहरूले भन्नुभएको 18+ भयो अन्त चाहिँ त्यहाँ उता चाहिँ निकाल्नुपर्छ भन्नुभयो।
जुन आज तपाईँले एवेरनेस प्रोग्राम गर्नुभयो सेफ ड्राइभ एन्ड सेभ लाइफको, यो विषयमा अलिकति हामीलाई जानकारी दिनुहोस् न।
मैले भन्नु भने एकछिन भन्नु यो हामीले यो प्रोग्राम गर्दै आइरहेछौँ, कति वर्ष भइसक्यो। आज चाहिँ अब यो सालको चाहिँ हामीले ब्लकदेखि सुरु गरेको र यसरी अरू ब्लकमा पनि गर्नेछौँ र सदरमा पनि माथि दार्जिलिङ खरसाङमा पनि गर्नेछौँ, अरू सब डिभिजनमा पनि।
बिजनबारीमा मेन किन आज के कारणले गर्नुभयो
यो चाहिँ तपाईँको यो हाम्रो सुप्रिम कोर्टकै अर्डर थियो कि सबै डिस्ट्रिक्टमा रोड सेफ्टी अवेरनेस ल्याएर त्यसको क्याम्पेन गर्नु भनेर।
सर? एउटा आज एउटा हामीले देखिरहेको थियो जुन अन्डर एजको नानीहरू जुन चलाउँछ र त्यो केस जुन हुन्छ आमा बाउलाई जान्छ कि नानीहरूलाई जान्छ सर?
केस आमा बाउले जान्छ, आमा बाउले।
आमा बाउ प्यारेन्ट्सहरूलाई
ऊ त्यो प्यारेन्ट्सहरूलाई तपाईँले के मेसेज दिनु चाहनुहुन्छ सर?
मेसेजहरू त के भन्दा नानीहरू जब 18 जब जुन जुन कुरा पनि अब उमेर भएर गरेको राम्रो हो। जस्तो 18 वर्षदेखि माथि उहाँहरूले एप्लाई गर्दा हुन्छ लाइसेन्सको लागि। अब भनिदिइहाल्यो उहाँ बिएसकेमा गएर अनलाइन एप्लाई गरेर त्यसरी लाइसेन्स लिनु सक्छ भने।
सर, जुन अघि तपाईँले एउटा कुरा भन्नुहुँदै थियो कि बिएसके को विषयमा, त्यो बिएसकेमा कसरी चाहिँ अप्लाई गर्नुपर्छ लाइसेन्सहरू?
होइन, बिएसकेमा तपाईँको विदाउट पोस्ट पेन केही पर्दैन, जुन एमाउन्ट छ तपाईँको लाइसेन्सको फीको जति एमाउन्ट छ त्यति नै दिनु, एक्स्ट्रा कुनै पनि दिनु पर्दैन, एक्स्ट्रा पैसा चाहिँ लिनु।
अरू एक्स्ट्रा पैसाहरू कुनै हाल्दैन। जस्तो तपाईँ अरू साइबरमा गर्नु, अरू साइबरमा जानुभयो भने अरूमा गर्नु पैसा फेरि एक्स्ट्रा पैसा लिन्छ।
प्राइभेट साइबरतिर गएपछि
किन बिएसकेमा एक रुपियाँ पनि एक्स्ट्रा लाग्दैन।
बिएसकेमा गभर्मेन्ट फी मात्रै जुन चाहिँ फिस रिक्विसाइट फिस भन्छ त्यो लिन्छ।
गभर्मेन्ट।
तपाईँलाई हेर्नुहोस्, के भन्नु, तपाईँले आएर उयो एप्लाई गर्नुहोस् बिएसके थ्रुबाट। तपाईँको अहिले not only tax licence, अरू ट्याक्सहरू पनि दिनु सक्नुहुन्छ। जुनै पनि भेहिकल रिलेटेड फिसहरू छ तपाईँ सरासरी आएर बिएसकेमा जहाँ पनि छ, ब्लकमा सब डिभिजनमा पनि छ, अरू संस्थाहरूमा पनि छ, त्यहाँबाट एप्लाई गर्नुहोस्, गर्नु सक्नुहुन्छ।